लुसिफरमा घमण्ड आयो। यो लुसिफर गयो, यो के आयो? घमण्ड आयो। के भयो? के आयो? हो, लुसिफरमा जब इन्स्टल भन्छ, जब घमण्ड आयो नि, त्यसको रियाक्सन, त्यसको प्रतिक्रिया के हो?
पाप।
हो, कस्तो अब सबै बुझ्न थाल्नु भयो नभन्दाखेरि पाप। बुझ्नुभयो? लुसिफरले चाहेर पाप आएको हो। जब उसमा घमण्ड आयो नि, घमण्ड आउने बित्तिकै के भयो? यो दुईटा ऊ आफैमा के थियो? राम्रो थियो कि थिएन?
त्यो
सुन्दर थियो, बलियो थियो, गाउनमा सबैभन्दा उत्तम उही थियो।
राम्रो
अब यो खोलेर हेर्नुहोस्, पाप देखिन्छ?
देखिँदैन।
यो टेबल खोलेर हेर्नुहोस्, पाप देखिन्छ?
देखिँदैन।
देखिँदैन। देखिन्छ? देखिँदैन। तर त्यसको असर देखिन्छ?
देखिन्छ।
असर अहिले हामी सुनेको छैनौँ। असर के आयो?
आवाज।
अहिले यो सबै बडी खोलेर खान तलास गर्दाखेरि हाम्रो पापहरू यति किलो पाप देखिन्छ, तर यसको असर देखाएको छ कि छैन?
देखिँदैन। देखिन्छ।
यसको असर के देखाएको छ भन्नु त? असर के देखाएको छ? मेरो त देखाएको छ, मेरो औँला अस्ति नै ठनक्कै भएको थियो, अहिले दुख्छ।
रोग बिमार।
कसै किडनी नै गइसक्यो होला, पछाडि छाम्नुपर्छ, यहाँ अब गएको छैन। कसैको आँखा कमजोर भएको हो, कसैको नाक बाङ्गो छ, म हेरिरहेको छु हो। अब म जस्तै कोही बन्ठा हुनुहुन्छ हो, सबै के को असर हो? के को? पापको असर देखिएको छ नि त। तर पाप देख्नु भएको छ? असर देख्नु भएको छ? असर देख्नु भएको छ कि पाप?
असर त देखिएछ।
तपाईँको दाँतमा किराले खाइरहेको छ, के हो यो?
असर दर्द पीडा
हो, असर देखाएको छ कि छैन? पाप देख्नु भएको छ?
छैन, असर
यसरी हेर्दाखेरि यसले व्यभिचार गरे हो भनेर व्यभिचार टलल्ल टल्किन्छ। यसरी हेर्दा चोरेर आएको मान्छे छ भने तपाईँले ओ चोर भनेर चिन्नुहुन्छ। पाप देखिँदैन, तर पापको रियाक्सन चाहिँ देखिन्छ हो। यो के हो बासी?
दारू।
यहाँ पनि छ। के हो यो? पापको असर होइन त यो।
असर।
हाम्रो आँखाले कति देख्थ्यो ल भन्नुहोस्, पहिला भन्नुहोस्। यहाँभन्दा उता के छ? वीरगञ्ज छ। यो हाम्रो आँखाले वीरगञ्ज देख्थ्यो कि देख्दैन थियो? आदन बगैँचामा वीरगञ्ज देख्दैन थियो भन्नु, त्यतिखेर त वीरगञ्ज थिएन। र के के भन्नुहुन्छ भन्नु, वीरगञ्ज त अहिले कति वर्ष मतलब भनेको अब अहिले ल त्यतिखेर आदन बगैँचामा पनि अर्को कुनै ठाउँमा पुग्यो भने चाहिँ वीरगञ्ज थियो भने देखिन्थ्यो कि देखिँदैन थियो?
देखिन्थ्यो, देखिन्थ्यो।
देखिन्थ्यो। हो, यही हो निष्कर्ष, सही कुरा आउँदैछ भने यो आँखालाई छेक्न सक्ने कुनै पनि चिज थिएन। डाँडाले छेकिन्थ्यो, कुनै पनि रुखले छेकिन्थ्यो, के थियो यो?
सिद्ध शुद्ध
सिद्ध थियो। अहिले परमेश्वरको आँखालाई कुनै कुराले छेकिन्छ? हिब्रू पुस्तकले के भन्छ? अब नेपाली भाषामा भन्दा पानी मुनि गए पनि होइन लुक्न सक्दैन।
लुक्न सक्दैन।
के हो त यो भन्दा यो आँखा त्यस्तो थियो, यो दाँत त्यस्तो थियो, यो कान त्यस्तो थियो।
भिजिबल
अहिले त कान बुझिलो भएर छैन। भनेपछि यो सबै के हो? पापको।
असर।
त्यसले गर्दा यो दुईटा जब ठोकिँदै गर्दाखेरि अब हामीले यो खोलेर हेऱ्यो भने पनि आवाज भेट्दैनौँ, यो खोलेर हेऱ्यो भने पनि आवाज भेट्दैनौँ।
परिणामहरू।
तर जब जब यो ठोकिन्छ त्यतिखेर के आउँछ? आवाज आउँछ। त्यसले गर्दाखेरि यो पापको के हो? जब लुसिफरमा घमण्ड आयो, परमेश्वरले के सुन्नुभयो? एउटा फरक रियाक्सन त्यहाँ देख्नु। परमेश्वरले के भन्नुभयो? त पश्चाताप गर। उसले के भन्यो? मैले के गरेको छु? म त सिर्फ के हुन चाहँदैछु? येशूभन्दा माथि भन्न चाहँदैछु, त्यति होइन। त्यसले गर्दा अब हामी अगाडि बढौँ। अब हेर्नुहोस्, यहाँ परमेश्वरले लुसिफर बनाउनु भयो, तर जब घमण्ड आयो, घमण्ड आएपछि एउटा रियाक्सनको फलस्वरूप चाहिँ के भयो? पाप भयो, जसले गर्दा लुसिफरको नामै परिवर्तन गरेर के भयो? अब हेर्नुहोस्, एकदमै राम्रो कुरा हामी हेरौँ, त्यसपछि हामी यसको निष्कर्षमा जान्छौँ।
धानको नाम जाँड राखे जस्तै नाम पनि।
ओके, यहाँ नम्बर 1 मा मैले धेरै अगाडि हाम्रो पास्टर राजेश भण्डारीज्यूको घरमा चाहिँ यो कुरा मैले भनेको थिएँ, यहाँहरूले एकदमै ध्यान दिनुहोस् यो कुरालाई। नम्बर 1मा पाप आएपछि कसको बिछोड भयो? ल भन्नुहोस्, जसले यो क्लास यहाँ पढाएको छैन अहिलेसम्म, नपढेकोले भन्नुहोस्, पाप आएपछि बिछोड कसको भयो?
अघि भनेको थिएँ,
नम्बर 1मा पाप आएपछि कसको बिछोड भयो?
अघि भनेको थिएँ। परमेश्वर र मानिसको सम्बन्ध टुटियो।
ओके, यताबाट आयो धार्मिक अस्ति क्लास भएको थियो है, ल धन्यवाद। ओके, 1 नम्बरमा कसको बिछोड भयो?
मानिस र परमेश्वरको
लेख्नुहोस् है, यो लेख्नुहोस् है। यो 1 नम्बरमा परमेश्वर र कसको? मानिसको होइन,
परमेश्वर स्वर्गदूत,
परमेश्वर र स्वर्गदूत। स्वर्गदूत पनि को स्वर्गदूत? प्लस अरू पनि स्वर्गदूत थिए, एक थिए होइन। नम्बर 1मा कसको बिछोड भयो? परमेश्वर र स्वर्गदूत। तर यो यथार्थलाई आज प्रचार गरिँदैन। आज कहाँ आइन्छ हामी एकैचोटि? मानिस र परमेश्वरको बिछोड भयो। यो हो कि होइन? यो हो, तर पहिलो अवस्था त्यो होइन। त्यसले गर्दाखेरि स्वर्गको कुरा बुझ्नको लागि पहिला इतिहास हामीले बुझ्नुपर्छ। जब पाप आयो, पाप आउने बित्तिकै कसको बिछोड भयो? परमेश्वर र स्वर्गदूतको बिछोड भयो।
स्वर्गदूत,
1 नम्बर। 2 नम्बरमा कसको बिछोड भयो? 2 नम्बर भन्नुहोस्।
मानिसको
परमेश्वर स्वर्गदूत, स्वर्गदूत
भएन। ओके, 2 नम्बरमा स्वर्गदूत स्वर्गदूतको बिछोड भयो हो कि होइन?
हो, हो, स्वर्गदूत र स्वर्गदूत,
कसको भन्नुहोस् त? कस कसको?
लुसिफर र
परमेश्वर,
कसको भयो?
परमेश्वरको स्वर्गदूत र शैतानको
परमेश्वरको स्वर्गदूत
एक तिहाई र अरू बाँकी भएकाहरू हो, 3 तिहाई।
एक तिहाई तिन तिहाई
त्यो के भयो? भयो कि भएन? यिनीहरू अब सँगै एकसाथ खाएर हिँड्छन् त, मिल्छन् त, बिछोड भयो। एक तिहाई स्वर्गदूत तल गयो, 3 तिहाई स्वर्गदूत कहाँ छ? ओके, 3 नम्बरमा कसको बिछोड हो?
परमेश्वर र मानिस,
3 नम्बरमा परमेश्वर र मानिस।
परमेश्वर र मानिस अलग।
Okay, thank you, thank you. 3 नम्बरमा कसको भयो? परमेश्वर र मानिसको बिछोड भयो। हामी चाहिँ एकैचोटि 3 नम्बरबाट गइरहेको छौँ क्या अहिलेसम्म, होइन? केले गर्दा?
पापले गर्दा।
यसको शक्ति देखाउँदैछु म तपाईँहरूलाई। यसकै शक्ति हो। तपाईँ हामीले बाटोमा हेर्ने आगोमा टेकेको हिँडेको देख्नु भएको छ? मान्छेको मुटु कलेजो फुत्त निकालेर कितने आदमी थिए सुन्नु भएको छ? देख्नु भएको छ? इन्द्रजालहरू देख्नु भएको छ? कसको शक्ति हो?
ए
पापको शक्ति हो। पापको, पापको, पाप खतरनाक छ पाप। हेर्नुहोस्, अब 3 नम्बरमा कसको बिछोड भयो पापले गर्दा? परमेश्वर र मानिस। 4 नम्बरमा आउनुहोस्, कसको?
मानिस मानिस
4 नम्बरमा मानिस मानिसको। 4 नम्बर कसको बिछोड भयो?
मानिस र
मानिस मानिसको। के भयो? पाप आउने बित्तिकै के भन्यो आदमले? के भन्यो? तपाईँले दिनुभएको स्त्रीले गर्दा। कसले गर्दा? पहिला दुई के थिए?
एउटै
एक थिए। हाडको हाड मासुको मासु थिए, अहिले हाड र मासु नै छुट्यो हो। मानिस मानिस बिछोड भयो। 5मा यो नेपाली होइन 4,
हजुर सर।
यहाँ अगाडि नै भएर यो ठुल्ठुलो देखिरहेको छ कि।
एक चाहिँ इङ्ग्लिस एक हो,
ल अब के भयो? 5मा भन्नुहोस्, 5 भन्नुहोस्।
परमेश्वर र येशू।
होइन, मानिस र जानवर, जानवर, मानिस र जनावर
मानिस र जनावर, प्राणी प्राणी बिच पनि होइन, अब मानिस र जीव जन्तु पनि के भयो?
अलग हो।
ओके,
पहिले एकै ठाउँ हुन्थ्यो
पहिला यो दुइटा के गर्थे? एकै ठाउँ बस्थे होइन। आदमले के गरे? त चाहिँ सिंह हो भन्थे। अब नेपालमा चाहिँ त्यसरी सिंह हुन्छ, अब हिब्रूमा त्यो छुट्टै हुन्छ है। त चाहिँ के हो? त चाहिँ बाघ हो भनेर भन्यो। त्यो कसले भनेको हो?
आदमले।
आदम नाम राखे होइन। अब अगाडि हेर्नुहोस्, अब 6मा कसको भयो?
अब जनावर जनावर पनि
अब मानिस र प्रकृति, बोट बिरुवा मास्ने खोलामा छ कि छैन है? यो चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो कसको शक्ति हो? यो पापको शक्ति।
पापको
हेर्नुहोस्, अब तपाईँले हेर्ने बित्तिकै यो चाहिँ पाप हो भनेर देख्नुहुन्न, तर तपाईँले के चाहिँ भने यसको रियाक्सन तपाईँले देख्नुहुन्छ। घरमा झगडा भएको देख्नुहुन्छ तपाईँले, वनमा बाघले मान्छे खाएको देख्नुहुन्छ, मान्छेले बाघ खाएको पनि देख्नुहुन्छ होइन? देखेको छ कि छैन? यो सबै देखिन्छ। त्यसले गर्दाखेरि अब यो कुरा कसलाई थाहा छ? परमेश्वरलाई यो कुरा थाहा थियो। परमेश्वरले लुसिफरलाई भन्नुभयो, तर यो आवाज चाहिँ लुसिफरले चाहिँ के गरेन त? यसलाई स्वीकार गरेन। तर परमेश्वरले चाहिँ केही फरक हुँदैछ भनेर भन्दै हुनुहुन्छ। अब हेर्नुहोस्, अब एकदम ध्यान दिनुहोस् यहाँनिर। अब यो लुसिफरमा जब पाप आयो, पाप कसरी आयो भन्दा जब घमण्ड यसमा इन्स्टल भयो त्यसपछि एउटा यो आवाज आएको जस्तै एउटा रियाक्सन हो। अब त्यसको म वास्तविक उदाहरण दिँदैछु, अब ध्यान दिनुहोस् है। अब परमेश्वरले धान बनाउनु भयो, परमेश्वरले के बनाउनु भयो? गहुँ बनाउनु भयो, मकै बनाउनु भयो, तर यो जाँड भयो। अब परमेश्वरलाई थाहा छ पाप आयो भनेर, परमेश्वरलाई थाहा छ जाँड आयो भनेर थाहा छ परमेश्वरलाई। अब परमेश्वरले जाँड नष्ट गर्न मिलेन क्या। जाँड नष्ट गरेपछि नि जाँड त नष्ट गरे कोसिस गर्नुभयो उहाँले, येशूलाई पठाउनु भयो, रगत बगाउनु भयो, जाँड त नष्ट गर्नु खोज्नुभयो, पाप नष्ट गर्नु प्रभुले खोज्नुभयो कि खोज्नु भएन? खोज्नुभयो। तर कहिले पनि यो पुरा नष्ट भएन। किन भएन? पाप आउने स्रोत चाहिँ के छ?
जीवितै छ।
जीवितै छ। परमेश्वरले के गर्नु पर्यो कि त यसलाई नष्ट गर्नु पर्यो। यो नष्ट गर्नु भनेको यो नष्ट हुनु। अब एउटा उदाहरण हेर्नुहोस् लास्टमा। परमेश्वरले कसलाई बनाउनु भयो? ओके, मानिसलाई। ओके, मानिसलाई बनाउनु भयो परमेश्वरले। यो मानिसले के गर्यो? पाप गर्यो। हो, पाप गर्यो। त्यही भएर परमेश्वरले पापीलाई के गर्छ भन्नुभयो? प्रेम गर्छ भन्नुभयो, पापलाई घृणा गर्छ भन्नुभयो।
घृणा।
हेर्नुहोस् है, अब परमेश्वरको इच्छा के छ भने यो जुन चाहिँ घमण्ड, जुन चाहिँ यो जुन आएको छ नि, योलाई निकालोस् भन्ने परमेश्वर चाहनुहुन्छ, त्यो पाप निकालोस् भन्ने परमेश्वर चाहनुहुन्छ होइन। अब हेर्नुहोस्, यो मान्छे यहाँ उभिँदाखेरि अलि रात भएर त्यो देखिएन। अब एउटा अर्को मान्छे जस्तै एउटा चिज देखिन्छ, के हो त्यो? के हो? छाया। परमेश्वरले मान्छे बनाएको कि छाया बनाएको? के बनाएको अरे? मान्छे बनाएको। यो छाया कहाँबाट आयो? अब परमेश्वरले यो छाया नष्ट गर्न मिल्यो कि मिलेन?
मिलेन।
मिलेन।
मान्छे अब यो छाया नष्ट गर्न के गर्नु पर्यो?
मान्छे मार्नु पर्यो।
अब सुन्नुहोस्, लुसिफर परमेश्वरले बनाउनु भयो। अब यो पाप यहाँ आयो नि, परमेश्वरले यसलाई नष्ट गर्नुलाई यसलाई नष्ट गर्नु पर्यो हो। यहाँ अघि हामीले पढ्दैछौँ नि होइन, यहाँ कोदो गाउँको तपाईँहरू कतिजना छाया देख्नु भएको छ?
सबैले मैले पनि देखेको छु।
छाया मेटाउन सक्नुहुन्छ?
सक्दैन।
छाया मेटाउनलाई के गर्नु पर्यो?
उज्यालो।
उज्यालो भए
छाया के गर्नु पर्यो भन्दा त्यो छाया के को आएको त्यो सिद्धिएपछि मात्र त्यो सिद्धिन्छ होइन भनेको। अब ध्यान दिनुहोस्, परमेश्वर छाया बनाएको हो त? परमेश्वर जाँड बनाएको हो त? परमेश्वरले बनाएको कुरा सिद्ध थियो। तर यहाँनिर चाहिँ जब रियाक्सन हुँदाखेरि जुन चाहिँ आवाज आयो, त्यो आवाज हामीले देख्दैनौँ, खोलेर हेरेर देख्दैनौँ। त्यसले गर्दा धर्मशास्त्र बाइबलमा एउटा राम्रो कुरा के छ भने संसारभरि हामीलाई मात्र के भनिन्छ? विश्वासी भनिन्छ, विश्वासी भनिन्छ। अर्को फेरि प्लस राम्रो कुरो के छ? अहिले गुरुबाले पनि यो कुरा गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो बाइबलमा सुसमाचार भनेर लेखेको छ, अन्त सुसमाचार सुनाउने भन्ने छ। हेर्नुहोस् है, विश्वासी भनेको के हो? विश्वास भनेको के हो? दृढ निश्चयता। कुन कुराप्रति?
नदेखिएको।
अनदेखी कुराप्रतिको। भनेपछि यो छाया कसरी आयो भन्दा यहाँ मान्छे उभिएर आयो। यो छायाको गल्ती छ? तर अब यहाँ मान्छे उभिएपछि यहाँ छाया आउँछ। अब यो छाया नष्ट गर्नुको लागि यो मान्छे नष्ट गर्नु। अब परमप्रभुले लुसिफर किन नष्ट गर्नु भएन? किन गर्नु भएन? त्यसमा पनि छलफल भयो होला नि त आज। किन गर्नु भएन? किन गर्नु भएन?
स्वतन्त्रता दिनुभएको भन्ने कुरा
कसलाई? लुसिफरलाई?
त्यो कुरा आएको यहाँनिर।
परमेश्वरले भजन सङ्ग्रह किताबमा लेखेको छ, किन नष्ट गर्नु भएन शैतानलाई?
एक दिन समय आएको छैन।
उसको समय आउँछ अनि समयको बेला
ओके, यहाँ एकदम राम्रो कुरा है, भजन किताबमा लेखाएको छ र उपदेशको 3 अध्यायमा हुन्छ।
हरेक कुराको समय छ, हरेक कुराको समय
के लेखाएको छ यहाँ? अब यो लुसिफरको जन्मिने समय थियो भने यसको अब नष्ट हुने पनि के छ?
समय
समय छ। ओके, तपाईँले चोर्नुभयो, पहिला पहिलाको केही भएको छ भने फेरि कसरी थाहा पाएन नभन्नुहोस्, त्यो छोडिदिनुहोस्। पक्कै तपाईँलाई हानेर मार्छ कि मार्दैन? तपाईँले कहीँ चोरेर आउनुभयो, अहिले एउटा सानो मोबाइल कसो चोरी हिँड्नु, प्रभुले तपाईँलाई पक्कै मार्नुहुन्छ कि मार्नुहुन्न? किन
चाह्यो भने सक्नुहुन्छ।
मार्नुहुन्न? किन मार्नुहुन्न? ओ के छ
समय तोकिएको छ,
हेर्नुहोस् है, कसले भनेको यो?
वचनमै छ।
परमेश्वरको वचनमा छ। मैले चोरेँ भने मलाई पक्कै हानेर परमेश्वरले मार्नुहुन्न। किन? मेरो जुन जन्मिने दिनको समय थियो नि, मेरो मर्ने दिनको पनि के छ?
किटान गरिएको छ, समय छ,
किटान गरेको छ, उहाँले तोक्नु भएको छ। कुरा बुझ्नुभयो? त्यसले गर्दा लुसिफरलाई त्यतिखेरै हानेर ठहरै नमार्नुको कारण के हो? जन्म छ भने चाहिँ के पनि छ भन्नुभएको छ?
मृत्यु पनि
मृत्युको पनि समय छ भन्नुभएको छ। बुझ्नुभयो? अब दुई नम्बर कुरा बुझ्नु। एक त यो समय हो है। अब परमेश्वरले यो लुसिफरलाई यतिखेरै यहाँ मार्नु भएको भए यहाँ भएका सबै स्वर्गदूतले परमेश्वरलाई के गर्थे? आराधना गर्थे, सेवा गर्थे। तर केले? डरले। के थाहा हुन्थ्यो उनीहरूलाई? यदि हामीले परमेश्वरले भनेको जस्तै गरेनौँ भने हामीलाई के गर्नुहुन्छ?
मार्नु
मार्नुहुन्छ। हामी ठाउँको ठाउँ के हुन्छौँ? हो, त्यही भएर परमेश्वर सिद्ध भनेको यहाँले जुन पूर्णता भन्नुभयो नि, परमेश्वर सिद्ध यस कारणले हुनुहुन्थ्यो कि परमेश्वर डरको होइन रहरको चाहिँ सेवा चाहनुहुन्थ्यो। के को? स्वइच्छा भेटी भन्छ बाइबलले, होइन? परमेश्वर स्वइच्छा उपासना गरेको चाहनुहुन्थ्यो। अब एकैछिन आज हामीले क्लासमा धेरै छलफल गऱ्यौँ, पछि नै चमक पुग्यौँ। ओके, मान्छे दुई तरिकाले ज्ञानी हुन्छ, एउटा पढेर, अर्को पढेर।
परेर
के फरक छ?
एउटा किताबी ज्ञान र एउटा व्यवहारिक ज्ञान।
एउटा चाहिँ ज्ञान मान्छेले के गरी प्राप्त गर्छ? पढेर, अर्को चाहिँ पढेर। यो ध्यान दिनुहोस् है, हामी यो विषयमा छौँ। एउटा पढेर, अर्को पढेर। पढेर र पढेर। यो बिजुलीको तार कहाँ छ यहाँ? यहाँभित्र अम्ला लाग्यो भने के हुन्छ?
करेन्ट लाग्छ सर,
कतिजनालाई थाहा छ?
सबैलाई थाहा छ सर,
कतिजना अम्ला हालेर हेर्नु भएको छ?
सबैले सर।
मैले छैन,
सबैले? उहाँ त सबैको ठेका लिइरहनु भएको छ।
मैले चाहिँ आउन लागेको,
सुन्नुहोस्, कतिजनालाई करेन्ट लागेको छैन? हात उठाउनुहोस्। नलागेकोहरू, करेन्ट नलागेको सबै करेन्ट
मलाई लागेको छैन कि छैन।
लागेको छैन?
उहाँले जान्नु
तर तपाईँलाई करेन्ट लाग्यो भने के हुन्छ भनेर थाहा छ?
करेन्ट लाग्यो भने मेरो जुन शरीरमा भएको करेन्ट र दुवै मिलेपछि म डेथ हुन्छु।
ओके, झड्का लाग्छ, झड्का लाग्छ थाहा छ है। ओके, ट्राई गर्नु त पाइँदैन। ल राम्रोसँग सुन्नुहोस्, करेन्ट लाग्यो भने के हुन्छ? झड्का लाग्छ। कसलाई थाहा छ?
मलाई थाहा छ, मजाले थाहा छ।
पढ्ने मान्छेलाई थाहा छ कि छैन? पढ्नेलाई थाहा छ कि छैन?
टाउकोमा घाम
पढ्नेलाई पनि थाहा छ करेन्ट लाग्यो भने झड्का लाग्छ, तर त्यो झड्का कस्तो हुन्छ भन्ने थाहा छ?
मजाले थाहा छ,
थाहा छ?
अनुभव गरेको कुरो छ।
हो, त्यो परेर जसले परेछ नि, आगोमा कतिजनाको हात छिराउनु भएको छ?
ए मजाले बोलेको छ,
आगोले पोल्छ भन्ने थाहा छ है सबैलाई, तर आगोले चाहिँ यस्तो खालको पोल्छ भन्ने थाहा छ?
त्यो पनि थाहा छ।
पढ्नेलाई त पढ्नेलाई थाहा छ, पढ्नेलाई किताब पढ्नेलाई पनि थाहा छ कि आगोले पोल्छ भनेर, तर आगोले पोल्दा चाहिँ राम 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 यस्तो खालको हुन्छ भन्ने थाहा छ। तर जसले आगोमै हात पऱ्यो त्यसलाई के थाहा छ? रम रम पनि कुन खालको रम रम उसलाई थाहा छ, होइन? तपाईँलाई मर्ने गरी पेट दुखिरहेको हुन्छ, अर्कोले के भन्छ, खप्न ठिक हुन्छ भन्छ, किनकि उसलाई के थाहा छ भने पेट दुख्छ भन्ने त थाहा नि अर्कोलाई नि, तर उसलाई भित्र कस्तो दुखेको छ भन्ने चाहिँ थाहा छैन नि त। खप्न खप एकछिन खप्न भन्छ। अब त्यो दुख्नेलाई चाहिँ के थाहा छ? मनमा नै भन्छ तँलाई थाहा हुन्थ्यो मेरो जस्तो पऱ्यो भन्छ। अनि के फरक छ भन्दाखेरि अब एउटा मोबाइल ल्याउनु, मोबाइल है, ल एकदम ध्यान दिनुहोस् है। यो मोबाइल अब यो जस्तै अटो इन्जिनियरिङ भनौँ, जस्तै यो मोबाइल सम्बन्धी पढेकोहरूले एसेम्बल गर्ने भन्छ नि, मोबाइल बनाउन सक्छ सक्दैन?
पढेकोले मात्रै सक्दैन,
जो मान्छेले मोबाइल यसरी बनाउनु पर्छ भनेर चाहिँ पढेको छ, पढेको मान्छेले यो सामान यहाँ फिट गर्ने, यो सामान 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यो बनाउन सक्छ सक्दैन?
सक्दैन।
सक्छ, सक्छ होइन। थ्योरी हुन्छ, त्यसपछि प्र्याक्टिकल हुन्छ होइन। जस्तै मानौ कुनै फ्रिज किनेर ल्याउनुहोस् अथवा कुनै टेबल किनेर ल्याउनुहोस् फोल्डिङ होइन, त्यहाँ के लेखेको हुन्छ? यो यहाँ जोड्ने, यो यसरी जोड्ने, 1 नम्बर 1 नम्बर 2 नम्बर 2 नम्बर हुन्छ कि हुँदैन? अब के यो क्याटलग हेरेर त्यसले सक्छ कि सक्दैन?
इन्स्ट्रक्सनहरू दिएको हुन्छ,
सक्छ।
तर गाह्रो छ।
अब यो मोबाइल टक्कै निर्देशन अनुसार यसको विषयमा पढेको मान्छेले यसरी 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 गरेर अनि अन गर्यो भने यो टक्रक्क चल्छ भन्ने कुरा उसलाई थाहा छ। कसरी थाहा पायो उसले? पढेर थाहा पायो, ऊ ज्ञानी छ। तर अर्को मान्छे पढेको छैन, तर उसले मोबाइलको टुक्राहरू जोड्यो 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 जोड्यो, उसले चाहिँ एक दिनमा सकायो, उसले चाहिँ एक वर्ष लगायो, लास्टमा के भयो? यो बन्यो, चल्यो। यो दुईजनामा के फरक छ ल भन्नुहोस्?
पढेर बनाउनेले चाहिँ अर्काको अधीनता, अर्काको रिसर्चले गर्यो होइन, अनि अर्कोले चाहिँ आफै रिसर्च गरेर बनायो।
एउटाले समय लगायो, ओके, एउटाले के गर्यो? हेरेर पढेर गर्यो, बन्यो। अर्कोसँग पढेको छैन तर गर्दै गयो गर्दै गयो, वर्ष धेरै लाग्यो तर बन्यो।
अनुभवले गरेर
के फरक छ ल भन्नुहोस्?
समयको फरक।
अरू फरक भन्नुहोस्।
अब त्यो के अरे पढेर बनाउनेले चाहिँ अब अर्कोचोटि बनाउनलाई पनि फेरि पढ्नु पर्ला, तर त्यो प्र्याक्टिकल गरेर आफैले बनाइरहेको छ त्यसले चाहिँ फेरि अलिक त्यो हो कि यस्तै हो भन्ने कुरा चाहिँ थाहा छ कि होला।
ओके, ठिकै ठिकै। अब सुन्नुहोस्, त्यो पढेर जसले बनाएको छ नि त्यसलाई के थाहा छ? थाहा छ त्यसलाई 1 1 जोड्दा 2 हुन्छ, 3 र 2 जोड्दा 5 हुन्छ, त्यो सबै थाहा छ। तर यसलाई त्यसलाई यो थाहा छैन कि 2 र 2 जोड्दा 5 कसरी हुन्छ भन्ने त्यसलाई थाहा छैन। कुरो बुझ्नुभयो?
अर्को मोडल चेन्ज गरिदियो भने फेरि त्यसलाई एक वर्ष फेरि लाग्छ।
एकछिन सुन्नुहोस्, कुरा बुझ्नुहोस् पहिला। जो पढेर गरेको छ नि त्यसलाई के थाहा छ? त्यसलाई 1 + 1 2 थाहा छ, 2 + 2 4 थाहा छ त्यसलाई।
फर्मुला थाहा छ।
तर त्यसलाई यो थाहा छैन कि 2 + 2 बराबर 5 हुन्छ, यो त्यसलाई कुरो बुझ्नुभयो? तर यो कसलाई थाहा छ?
पढ्ने।
अब यो पढेलाई चाहिँ थाहा छ, फेरि पढेको होइन उसले, ऊ पढेको छ नि त ऊ त। आमै यो दुईटा जोड्यो भने त हरियो बल्नु पर्ने निलो बल्दो रहेछ भन्छ उसले। राम्रो सुन्नुहोस् है, अहिलेकोलाई के थाहा थियो? रातो र रातो जोड्यो भने बत्ती बल्छ भन्ने थाहा थियो। कहाँ हेरेको थियो उसले? किताबमा हेरेको थियो उसले। जोड्यो बत्ती के भयो? अब योसँग किताब छ, यसले त रातो र निलो जोड्यो साइरन बज्यो। ए कुरा भनेपछि के हो त यसको फरक भन्दा, अब यो पढेर जान्ने मान्छेलाई चाहिँ यो गर्दा यो हुन्छ भन्ने मात्र थाहा छ, तर पढेर जसले जानेको थियो यो गर्दा यो हुन्छ, यो यसको ठाउँमा यो भयो भने यो हुन्छ भन्ने थाहा छैन उसलाई चाहिँ। कतिचोटि मोबाइलको फ्युजै गयो, कतिचोटि ब्याट्री नै पड्यो, कतिवटा मोबाइलै पडेको उसको त, यो र यो जोड्यो भने त मोबाइलै पड्किन्छ भन्ने थाहा छ त्यसलाई फेरि। तर अर्कोलाई चाहिँ यो जोड्यो भने एसेम्बल गर्यो भने टक्रक्क यो बन्छ मात्र थाहा छ। तर जो पढेको छ त्यसलाई चाहिँ के थाहा छ? यो जोड्यो भने यो हुन्छ, तर केही गरी यो चाहिँ जोड्यो भने नि फेरि यो हुन्छ है भन्छ उसले।
बिग्रियो भने बनाउन सक्दैन त्यसले।
किन ऊ सबै भ्याइसकेको छ उसले, यो पनि जोडेर हेऱ्यो, त्यो पनि जोडेर हेऱ्यो, त्यो पनि जोडेर हेऱ्यो, त्यो पनि जोडेर, सबै त्यसलाई पढेर भन्छ। दुईवटा भयो, एउटा पढेर एउटा पढेर। त्यसले गर्दा इलेक्ट्रिक सर्ट, यहाँ करेन्ट लाग्ने कुरा अथवा पानीमा डुबेको कुरा अथवा चोट लागेको कुरा पिलो कतिजना लाग्छ?
पिलो खटिरा
पिलो आउँछ खटिरा
कतिजना त लाग्छ हातै उठाउनु।
ए मजाले आएको छ,
एब्सेस
देवी गरेको जस्तो कि
त्यो पिलोको दुखाइ पिलो नआउनेलाई थाहा छ कि छैन? थाहा छ। कसरी थाहा छ?
दुख्छ भन्ने मात्रै थाहा छ,
कसरी थाहा छ?
हेरेर।
त्यो पिलो आउले खालि आइया आइया भन्छ, उसले थाहा छ त उसलाई होइन, पढे पनि छ नि पिलो आयो भने दुख्छ भनेर, तर उसलाई आएको छैन, त्यो कस्तो खालको दुख्छ थाहा छ त? थाहा छैन। त्यसले गर्दाखेरि आज हामीले के बुझ्नु पर्यो भने दुईवटा कुरा बुझ्नु, एउटा पढेर अर्को गरेर। अब परमेश्वर, अब हामी यहाँ जाउँ ओरिजिनल ठाउँमा। अब परमेश्वरले पहिला बनाउँदाखेरि सबै कुरा के थियो? सिद्ध थियो। परमेश्वरले आफ्नो डिजाइन के गर्नुभएको थियो? उहाँ राम्रो के हो? आर्टिस्ट हो होइन, राम्रोसँग आर्ट गर्नुभएको थियो। सबैलाई के थाहा थियो? परमेश्वरको महिमा गर्नुपर्छ थाहा थियो। सबैलाई के थाहा थियो? परमेश्वरको प्रशंसा गर्नुपर्छ थाहा थियो। सबैलाई के थाहा थियो? परमेश्वरलाई चाहिँ एकदमै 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 धेरै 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 सेवा गर्नुपर्छ थाहा थियो। तर सेवा गरेन भने के हुन्छ भन्ने कुरा थाहा थिएन क्या। बुझ्नुभयो? पाप थियो? कुष्ठरोग थाहा थियो? हामीलाई कुष्ठरोग थाहा छ? हामीले सुनेको छ मात्र होइन,
देखेको छ,
देखेको छ मात्र। भनेको जब पाप आउनुभन्दा अगाडि अथवा अहिले पनि पाप नभएको जति पनि ग्रहमा छन् तिनीलाई थाहा छ पाप कति खतरनाक हो भनेर। त्यही भएर धर्मशास्त्र बाइबलले के भन्छ? तिमीहरूले स्वर्गदूतको के गर्नेछौ? के गर्नेछौ?
नै भन्छ,
को हो त हामी? पढेर हो, पढेर भोगेर आगोमा हालेर आरनमा हालेर खारेर पास भएको मान्छे। हामीलाई पापले के गर्छ नि थाहा छ र धर्मले के गर्छ पनि थाहा छ। तर पाप नभएको स्वर्ग र पाप नभएको ग्रहका मान्छेलाई पापको शक्ति थाहा छ? हामी सुनेको छ भन्न मिल्छ हो। इलेक्ट्रिक सर्ट यस्तो लाग्छ भन्ने थाहा छ? इलेक्ट्रिक सर्टले झड्का लाग्छ मात्र थाहा छ होइन? कुरा बुझ्नुभयो? त्यसले गर्दा परमेश्वर यो चाहनुहुन्न थियो कि हामी भोकन्ती विद्या, हामी रोबोट होइन। 40ले के भन्छ? कोरिन्थी 14:40 परमेश्वरले सबै कुरा सिस्टमेटिक व्यवस्थित चाहनुहुन्छ। र परमेश्वर के चाहनुहुन्छ? हामी पढेर होइन, पढेर, परमेश्वरलाई डरले होइन। अब त्यहाँ के थिए? यहाँ चाहिँ लुसिफर, त्यसपछि परमेश्वर। अब परमेश्वर त्यतिखेरै मार्नु भएन किन? अघि नै कुरा आइसक्यो, मार्न सक्नुहुन्थ्यो तर मार्नु भएन किन? किनकि उसको एउटा समय थियो, बाइबलमा भनेको छ समय छ। भजन किताबले पनि त्यही भन्छ। र यस्तो दिन आउँछ एक दिन उसले घोडा टेकेर के भन्छ? परमेश्वर तपाईँ ठिक हुनुहुन्छ, न्यायी हुनुहुन्छ भन्छ। कसले? आमेन। ऊ बाँच्छ कि बाँच्दैन? ऊ बाँच्छ कि बाँच्दैन?
बाँच्दैन, बाँच्दैन,
लुसिफर बाँच्छ कि बाँच्दैन? बाँच्छ, बाँच्छ भन्छ।
मान्छेको कुरा हो।
यो फिल्म हो र मान्छे मरेपछि फेरि फुत्त उठेर आउने। लुसिफर बाँच्छ? उसले विश्वास गर्छ कि गर्दैन?
गर्छ तर बाँच्दैन।
उसले शैतानले परमेश्वरमा विश्वास गर्छ भनेर बाइबलले लेखेको छ, तर ऊ बाँच्दैन। त्यही भएर अघिदेखि हामी सुरुमा भन्दैछौँ, विश्वास मात्र होइन, काम चाहिन्छ भनेर।
काम चाहिन्छ।
अब नोआको जहाजमा कतिजना बाँचे?
आठजना,
8जना। कतिजना? अब केही समयपछि अरू मान्छे पनि जहाजभित्र छिर्न आए कि आएनन्? उनीहरू बाँचे कि बाँचेनन्? बाँचेन। किन? कसले ढोका बन्द गर्दै? नुहाले भएको भए के भन्थ्यो होला?
आउँछ आउँछ।
अब राजेश भण्डारी त हाम्रै कामको गुरुबा भन्थ्यो नि त नुहाले भए। आमा मेरो मामा मामा दौडिँदै आउनुभएको छ, एकछिन पख्न बुढी, पख पख एकछिन पख। कसले बन्द गर्नुभयो? अब ध्यान दिनुहोस्, यो जुन लडाइँ त्यहाँ भयो नि, लडाइँ भएको जुन चाहिँ शैतान छ, त्यतिखेर लुसिफर थियो, पछि शैतान भयो, डियाबलस भयो, त्यसले पनि परमेश्वरलाई विश्वास गर्छ। किन विश्वास गर्छ? त्यसलाई थाहा छ परमेश्वर कस्तो हुनुहुन्छ भनेर। तर उसले के सोच्दैछ? उसको पक्षमा धेरैभन्दा धेरै हुँदै गएपछि पछि लडाइँ फेरि हुन्छ र म जित्छु भन्नेमा छु। लडाइँ एकचोटि भइसकेको छ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि आज हामीले के कुरा बुझ्नु पर्यो भने परमेश्वरले धान बनाउनु भयो, परमेश्वरले कोदो बनाउनु भयो, परमेश्वरले मकै बनाउनु भयो, परमेश्वरले लुसिफर बनाउनु भयो, पाप बनाउनु भएको होइन। परमेश्वर त्यो रियाक्सन हो। छाया बनाउनु भएको होइन परमेश्वरले, मान्छे बनाइदिएको। छाया आयो, छाया मेटाउनुको लागि मान्छे मेटाउनु पर्यो। परमेश्वर मान्छे मेटाउन चाहनुहुन्न, किनकि परमेश्वर प्रेम हुनुहुन्छ हो। त्यसले गर्दाखेरि एक दिन लुसिफरले के भन्छ, परमेश्वर तपाईँ न्यायी हुनुहुन्छ भन्छ। अब यो भनेको के हो? के भनेको?
समय छ।
हरेक पापीले पनि परमेश्वर तपाईँ न्यायी हुनुहुन्छ भन्छ। त्यो भनेको के हो? त्यो भनेको यही हो, यहाँ तिनवटा भाग छ। यहाँ प्रभु हुनुभयो, त्यसपछि यहाँनिर चाहिँ लुसिफरको साइड भयो, त्यसपछि यहाँनिर पनि स्वर्गदूत छ, यहाँ पनि स्वर्गदूत छ, दुई भागमा छ। अब परमेश्वरले नष्ट गर्नुभयो, डरले नहोस्, रहरले होस्। त्यसले गर्दा अब जब यो समूह दुष्ट समूहले परमेश्वर न्यायी हुनुहुन्छ भनेपछि त्यसपछि के भयो? ब्रह्माण्डमा के कुरा चाहिँ भयो भने परमेश्वर न्याय, अब भ्रममा कोही पनि छैन, डरमा पनि कोही पनि भएन। अब जति पनि मान्छेहरू जो स्वर्ग छन् यिनीहरू के छन्? टेस्टेड छन्, भोगिसकेका छन्। के भोगेका छन्? पाप खतरा हो भन्ने थाहा थियो, तर पाप के हो भन्ने पनि भोगेका मान्छेहरूमा छ। त्यही भएर बाइबलले के भन्छ रोमीको पुस्तकले?
आपको जन्म
हो, आमाको गर्भदेखि नै पापी हुन्छ, कोही पनि पाप बिनाको छैन भन्छ। यदि पाप बिनाको कुनै मान्छे अर्को मान्छे यहाँ पाप बिनाको जन्मिन्थ्यो भने त्यसले के टेस्ट गर्दैन थियो? त्यसले भोगेको हुँदैन थियो। बुझ्नुभयो? त्यसले भोगेको हुँदैन थियो। त्यसले गर्दाखेरि पढेर भन्दा पनि पढेर परमेश्वर यो चाहनुहुन्थ्यो कि त्यो सिस्टमै त्यस्तै बनाउनु भयो परमेश्वरले, सबैले त्यसरी सङ्गति होइन। यसलाई लुसिफरदेखि लिएर अर्को लुसिफरकै फेरि यतापट्टि अर्को लुसिफरको प्रतिनिधित्व अर्को कसलाई देख्छौँ हामी यसोको समयमा? यहूदा इस्करियोतलाई देख्दैनौँ? प्रभुसँगै थियो त, बेच्यो येशू ख्रीष्टलाई। यो सबै कुरा चाहिँ अन्तिममा गएर प्लान अफ साल्भेसन भन्छ है, प्लान अफ साल्भेसन सब परमेश्वरको मुक्तिको उद्धारको योजना। र मुक्ति त्यतिखेर हुन्छ जतिखेर हामी जाना जानी स्वेच्छा स्वतन्त्र हुँदा हुँदै पनि परमेश्वरलाई हामीले सेवा आराधना गऱ्यो भने बल्ल हामी मुक्ति हो। तर हाम्रो रिमोट परमेश्वरको हातमा छ र हामी परमेश्वरको सेवा गर्दैछौँ भने हामी दास हो, मतलब कैद हो हामी, स्वतन्त्र भएन नि त। स्वतन्त्र नभएपछि पूर्णता भएन। कुरा बुझ्नुभयो? फरक के छ यसमा? भनेपछि हामी आफ्नै हातमा रिमोट हुँदा पनि परमेश्वरलाई जब हामी सेवा गर्छौँ, के हो यो? के हो यो? स्वतन्त्र रूपमा जब हामी सेवा गर्छौँ, हाम्रो रिमोट हामीसँग हुँदाखेरि पनि हामी परमेश्वर सेवा गर्छौँ भने हामीले रहरले पाप के हो जान्यौँ, परमेश्वर के हो जान्यौँ, पवित्रता के हो जान्यौँ, अनि हामी सङ्गति गर्दैछौँ। तर परमेश्वरको हातमा रिमोट छ, हामी परमेश्वरलाई सेवा गर्दैछौँ भने हामी यो चाहिँ पाप किन आयो, लुसिफरले किन यसो गर्यो, यहुदाले किन, यहुदाको त कुरा आउँछ, आउँदैन? यहुदाको पनि कुरा आउँछ, किन यो गर्यो भने सबै कुरामा अन्तिममा हामीले के बुझ्नुपर्छ? यो प्लान अफ साल्भेसन। र एउटा कुरा मान्छेलाई थाहा हुँदैन। कतिजनाको छोराछोरी हुनुहुन्छ हात उठाउनुहोस्। छोरालाई छोरीलाई दुःख पऱ्यो भने तपाईँ मर्नुहुन्छ भन्ने कुरा थाहा छ? थाहा छ? थाहा छ? तपाईँ मरेको देखाएको छ? हेर्नुहोस् यहाँ अन्तिममा यो गएछ त, अन्तिममा सुन्नुहोस्। तपाईँहरू कतिजनाको छोराछोरी छ? फेरि उठाउनुहोस् त, मलाई फेरि बिर्सेर सोधाइन, मलाई थाहा छ अहिले सोधेँ। हात राख्नुहोस्। तपाईँहरूको छोराछोरीलाई थाहा छ? तपाईँहरू आफ्नो छोराछोरीलाई मर्नुहुन्छ भनेर थाहा छ? थाहा छ? तपाईँ यति धेरै प्रेम गर्नुहुन्छ भने थाहा छ? पऱ्यो भने मर्छ पनि मेरो बाबा भने सुनेको छ छोराछोरीले? सुने त होला है, बाबामा त ज्यानै दिन्छ, तिमीलाई त ज्यानै दिन्छु बाबु भने होला। मेरो बाबाले यति गर्छ भनेर सुने होला नि, छैन? उसले त बाबुले त कहीँबाट सुने होला नि। मेरो बाउले किडनी दिन सक्छ, मेरो बाउले चाहिँ यो दिन सक्छ, त्यो दिन सक्छ, मेरो लागि पऱ्यो भने ज्यानै दिन्छ। सुने छैन बच्चाले, सानो बच्चाले? उसको लागि सबै कुरा के हुन्छ आफ्नो बाबामा हुन्छ होइन? तर उसलाई थाहा छ उसलाई पऱ्यो भने बाउ पक्लक्कै मर्छ भन्ने थाहा छ? भोगेको छ? आमा पक्लक्कै मर्छ, आफू मर्नु पर्दा यसरी चाहिँ मृत्युदण्ड दियो छोरालाई, म चाहिँ छोराको ठाउँमा म मर्छु भनेको देखाएको छ? तपाईँको छोराले देखाएको छ?
छैन।
तपाईँको कुरा गर्दैछु म, कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँको छोरालाई मृत्युदण्ड दिन लाग्दाखेरि तपाईँ गएर होइन छोड्नु छोड्नु सरकार म झुन्डिन्छु भनेको छ?
छैन।
तर सुने चाहिँ के थियो? धेरै प्रेम गर्नुहुन्छ होला। तपाईँ सक्नु पनि हुन्थ्यो होला, सक्नु पनि हुन्थ्यो होला। तपाईँको छोरालाई केही गरी केही कुराले हान्न लाग्यो भने तपाईँले यसरी गरेर छेक्न पनि सक्नुहुन्छ, तर तपाईँको छोरा देखाएको छ, भोगेको छ?
छैन,
हो, यो कहानी चाहिँ कहाँ थाहा थियो? स्वर्गमा थाहा थियो परमेश्वरले प्रेम गर्नुहुन्छ। कसलाई थाहा थियो? सबै स्वर्गदूतलाई थाहा थियो। के थाहा थियो? के थाहा थियो? परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर थाहा थियो। हाम्रो बच्चा बच्चीलाई के थाहा छ? हामीले प्रेम गर्छौँ भनेर थाहा छ। तर ऊ मर्न लाग्यो भने आएर मर्छ भन्ने कुरा देखाएको छ, भोगेको छ? हो, यही देखाउनको लागि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। कुरा बुझ्नुभयो? अब स्वर्गदूतलाई थाहा छ, मानिसलाई थाहा छ येशू ख्रीष्ट टाँगिनु भयो। हो, अब मान्छेले भोगेको छ, देखेको छ, के भयो हुनुभयो? त्योभन्दा अगाडि के मात्र थियो? प्रभुले मान्छेको लागि मर्न पनि सक्नुहुन्छ भन्ने थाहा थियो, तर मरेको थाहा थियो? कुरा बुझ्नुभयो? मरेको थाहा थियो त? त्यही कारणले गर्दा येशू ख्रीष्ट फेरि भट्टाभट गएर फेरि मेरो बाबुको लागि छोराको लागि भनेर सुली चढ्नु होला, त्यो भनेको होइन। भनेको हाम्रो बच्चाहरूलाई थाहा छ हाम्रो बाबाआमाले माया गर्छ भनेर, तर हाम्रो बाबा बच्चाहरूलाई यति पनि थाहा होला कि पऱ्यो भने मेरो बाउ मेरो ठाउँमा मर्छ भनेर, तर उसले त्यो भोगेको छैन, देखेको छैन। स्वर्गदूतहरूलाई थाहा थियो परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर, हेर्नुहोस्, तर उनीहरूले नदेखेको कारणले गर्दा एक तिहाई स्वर्गदूत कोपट्टि लाग्छ? लुसिफरपट्टि। तर पछि परमेश्वरले के गर्नुभयो? येशू ख्रीष्ट आफै मरेर देखाएपछि के थाहा भयो? हाम्रो लागि हाम्रो परमेश्वर के पनि गर्न सक्नुहुन्छ? मर्न पनि सक्नुहुन्छ। अब मर्न सक्नुहुनेछ भन्दा नि मर्नुहुन्छ भन्ने भयो। अब भविष्य होइन, पास्टै भइसक्यो। अब त्यो इन्सिडेन्ट, त्यो त अब घटना इतिहासै भयो।
प्रुफ भइसक्यो।
त्यसले गर्दाखेरि कुनै बच्चाको ठाउँमा बाउ गएर मऱ्यो भने त्यो बच्चाले सधैँभरि के भन्न सक्छ? बाउ मरेर जाँदा आँखा दियो भने पनि उसले के भन्छ? मेरो बाउको आँखाले हेर्दैछु भन्छ, हो कि? भनेपछि बाउ जाँदै गर्दा बाउ आफ्नो छोराको लागि बाउ गएर मऱ्यो भने त्यसले के भन्न सक्छ? मेरो बाउ त मेरो लागि मर्नु हो भन्छ। तर सुनेकोले मर्छ भने बाउले धेरै प्रेम गर्छ, तर उसलाई थाहा छैन ऊ मर्छ पऱ्यो भने। त्यसको चाहिँ जीवित उदाहरण को हो? यही फरक। त्यसले गर्दा लुसिफरमा पाप आयो, योदामा पाप आयो, यो सबै कुरा के हो? प्लान अफ साल्भेसनभित्र के गर्नु पर्थ्यो? अब पापै नआइकन, गल्ती नै नभइकन, मेरो छोराले गल्ती नै नभइकन मेरो छोरालाई कारागारबाट निकालेर त म बस्न मिल्दैन थियो नि त। मेरो छोराले गल्ती गर्नु पऱ्यो अनि बल्ल मेरो छोरा कहाँ जान्छ? कारागारमा जान्छ। अनि मैले के गर्नु मिल्यो? सरकारले यसलाई छोडिदिनुहोस्, म बस्छु भन्न मिल्यो। भनेपछि यो सबै कुरा चाहिँ के हो भने परमेश्वरको प्रेम यो जगतलाई देखाउनको निमित्त यो प्लान अफ साल्भेसन। हामी धेरै टाढा पुग्नु हुँदैन है। प्रभुको महिमा होस्। अब भोलि चाहिँ हामी अझै धेरैवटा कुराहरू, अब भोलि त पाइँदैन होला, पर्सि बाजे आउनुभयो। ल सबैलाई जय मसीह।